म अर्जुन बस्नेत, म मेरिना एम्पेक्सको सञ्चालक। नेपाल आइडल जसले चाहिँ तपाईँको एउटा नयाँ प्रतिभाहरूलाई चाहिँ खोजी खोजी जन्माउनु भएको छ र एउटा चाहिँ गीत सङ्गीतको क्षेत्रमा एउटा नयाँ चाहिँ उदाहरण एउटा चाहिँ हामीले नेपाल आइडलबाट पाइरहेको छौँ र त्योसँग हामी मेरिना एम्पेक्स जोडिन पाउँदा म नेपाल आइडल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी सबै नेपालीलाई मनपर्ने एक मान्छे आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, म ससम्मान यो मञ्चमा उहाँलाई निम्त्याउँछु। जोरदार ताली।
तपाईँहरू नेपाल आइडल सिजन 6 को BTS episode हेर्दै हुनुहुन्छ।
म्युजिक।
मिस्त्री मात्रै, मिस्त्रीको एउटा एकदम मिठो टुक्रा पनि हो अरे।
Piece of मिस्त्री।
2023 सालमा रेडियोमा गीत गाउनु होला।
Music stand by. अर्को दर्शना रेडी हो। ए होइन, इन्दिराजी है।
लास्ट
आसिफलाई र आसिफको छेउछाउको दर्शकलाई चार पाँचवटा कोक दिनुपर्छ आसिफ सहित। सबैजनालाई वरपर होइन, बच्छ है, स्टेजमा आसिफ हुँदैन अनि तपाईँहरूले चाहिँ नि खोइ त आसिफ भनेर सोध्नुपर्छ है।
खानेहरूलाई फिर्ता दिनुपर्छ।
अनि आसिफलाई
सेल्फी खिचेर हुन्छ त आन्टी।
ल स्ट्यान्ड बाई आसिफ रेडी?
त्यसमा हेर्ने होइन, के भयो?
आसिफ रेडी?
म यहाँ जाने?
उहाँ चाहिँ हाम्रो देवदाई हुनुहुन्छ। देवदाई चाहिँ कहिले कुन सिजनदेखि हुनुहुन्छ दाई?
सिजन 4।
सिजन 4देखि हुनुहुन्छ र उहाँको काम चाहिँ विशेष त स्विच गर्ने, कमान्ड गर्ने हुन्छ क्यामेरा पर्सनहरूलाई। कस्तो भइरहेछ एक्सपिरियन्स सिजन 4देखि 6सम्मको? दाई यो अहिले माइक अन भएपछि चाहिँ बोल्नुहुन्छ, अहिले चाहिँ बोल्नुहुन्न। र यता छ हाम्रो, उसको अनुहार पनि तपाईँहरूले देखिरहनु भएको होला। उसको काम चाहिँ विशेष त त्यो स्क्रिनहरू, स्ट्रिप लाइटहरू सबै म्यानेज गर्ने, यहाँबाट उसले सबै चिजहरू म्यानेज गर्छ। के भन्छ अब मलाई भन्नै आएन यार।
अपरेट गर्ने,
अपरेट गर्ने, यस अपरेट गर्ने। कस्तो भइरहेछ कस्तो भयो एक्सपिरियन्स? 5, तिमी पनि कहिलेदेखि छौ?
सिजन 1देखि छु।
सिजन 1देखि 5सम्म उसले सबै अपरेट गरिरहेछ।
सिजन 1मा चाहिँ लाइटिङमा थिएँ, त्यसपछि सिजन 2मा पनि लाइटै सेटअप गर्थेँ। 3देखि हल्का अपरेट गर्न थालेको, अनि 4मा चाहिँ म लगभग आधीबाट मात्रै थिएँ, अनि 5 र 6 चाहिँ पुरै अपरेट गर्न थालेँ।
उसलाई चाहिँ हामी विशेष यहाँ चाहिँ बिनु बिनु भनेर बोलाउँछौँ। सो उसको फुल नेमै मलाई नै थाहा छैन, के हो तिम्रो?
विनोद श्रेष्ठ।
र उहाँ चाहिँ हाम्रो पङ्कजजी हुनुहुन्छ। Pankaj sir, hello Pankaj sir, hello Pankaj sir, नमस्कार।
अरे मेरे को मत ले भाई, मेरे को शर्म आती है।
सुन्दर रेडी?
अभी बाद में। मेरे को शर्म आती है।
के
बोले भाई? मेरे को शर्म आती है।
शर्म त तपाईँको एक्सहरूको नाम भनौँ?
ओ नो, बोलना पड़ेगा फिर।
ओके, एक्सहरूको नाम भन्छु न।
नहीं है, ओके।
उहाँको काम चाहिँ यो लाइटहरू, तपाईँले लाइटहरूको चमत्कार, गीत अनुसारको झलाक झुलुक यताउता सबै चिजहरू देखिरहनु भएको छ उहाँले।
हजुर।
ओके, कुन सिजनदेखि हुनुहुन्छ तपाईँ?
म यहाँ सिजन 1देखि छु, 2000।
बोर लाग्यो कि लागेन कहिले गर्दिनँ आइडल भनेर?
त्यस्तो कहिले पनि भएको छैन। झन् म त आइडल 50 सिजन भएसम्म मै नै हो जस्तो लागिरहेको हुन्छ जहिले पनि।
होइन होला।
अरूलाई चाहिँ हुँदैन, तर मलाई चाहिँ हुन्छ।
के हो?
काम गर्न पाओस्, आइडलमै कन्टिन्युटी दिन पाओस्,
पैसा छापिरहन पाओस्।
पैसा त्यो पनि हो,
100% त्यही मात्र हो खासमा।
इनिसियली चाहिँ त्यस्तो सोचेको थिएन, तर let's चाहिँ आइडलमा जो मेरो रिलेसन छ एउटा आइडल, because म यहाँ काठमाडौँ आएकै नै आइडलको लागि नै हो, सो त्यही भएर पनि त्यो लगाव चाहिँ छ भनौँ न।
म त सिजन 4 देखि छु है, 1देखि 6सम्मको एक्सपिरियन्स कस्तो भयो र यो सबैभन्दा बेस्ट सिजन चाहिँ कुन जस्तो लाग्छ?
टु मी अब पर्सनली नै भन्ने, ए सरी, अङ्ग्रेजी त मलाई आउँदैन।
अङ्ग्रेजी।
अनि पर्सनली मलाई चाहिँ सिजन 1 नै मनपर्छ कम्पेरिटिभली। मेबी अब त्यो टाइममा म सँगै त्यो क्याम्पमा बसेको हुनाले पनि अब चाहिँ पार्टिसिपेन्टसँग म क्लोज थिएँ, अब एज कम्पेयर टु अदर सिजनमा चाहिँ त्यति भएन। सो त्यही भएर पनि अब let's चाहिँ त्यो कुराकानी भयो हुन्छ नि साथीहरूसँग, त्यही भएर पनि सिजन 1 चाहिँ मलाई बेस्ट नै लाग्छ।
तपाईँले गल्तीहरू कति गर्नुभयो?
क्या बात कर रहे हैं?
मैले प्रोफेसनली चाहिँ यस्तो काममा चाहिँ त्यस्तो गरेको छैन, किनभने डिरेक्टरहरू सबै एकदम पर्फेक्सन नै हो, अनि काहीँ चुक्यो कि फेरि रिटेक गरि नै हाल्नुहुन्छ। सो अन क्यामेरा चाहिँ मेरो त्यो गल्ती चाहिँ देखिँदैन कहिले नै।
यता चाहिँ हाम्रो डिरेक्टर साहब हुनुहुन्छ सुरेश पौडेल, उहाँ चाहिँ आज खासै राम्रो मुडमा हुनुहुन्न, सुट ढिला भइरहेको छ, सो म उहाँसँग कुरा गर्ने खासै हिम्मत राख्दिनँ। Break break break.
नमस्ते सबैजनालाई, आज हामी श्रीकेशको फ्याक्ट्रीमा भिजिट गर्न आएका छौँ र यो 32 जडीबुटीले बनेको तेल कसरी बन्दो रहेछ आउनुहोस् हामी सँगै हेरौँ।
यो चाहिँ नेपाली प्रोडक्ट हो हैन, यो वर्ल्ड वाइड जान्छ। यो चाहिँ 32वटा जडीबुटीले बनेको हुन्छ। मतलब यो चाहिँ हाम्रो सबै जडीबुटीहरू हो है। यो चाहिँ हामी जडीबुटीहरू यहाँबाट यो ड्रमबाट पहिला हामीले त्यहाँ ड्राई गऱ्यौँ, ड्राई गरेको जडीबुटी चाहिँ हामी यो ड्रममा हाल्छौँ। त्यसपछि यहाँबाट चाहिँ जस्तै यो रोजमेरीको पत्ता हो, एकदमै राम्रो छ। अगाडिको चोटि पनि हामी जोडिन पाएको थियौँ नेपाल आइडलसँग, यो इन्टरनेसनल फ्रेन्चाइजसँग, र यो चोटि पनि जोडिन पाएको छौँ। यसमा बहुत हामी गौरवान्वित छौँ, खुसी छौँ।
Thank you so much Shrikesh, हामीलाई इन्भाइट गर्नुभएकोमा र हामीलाई यो सानो मायाको चिनो भेट पनि दिनुभएको। Thank you so much.
यो श्रीकेशको बारेमा चाहिँ पहिले नै मैले मोबाइलहरूमा देखेको थिएँ अनि मान्छेहरूको फिडब्याकहरू पनि देखेको थिएँ, एकदम राम्रो छ भन्ने चाहिँ मैले सुनेको थिएँ अनि मलाई पनि एकदम युज गर्नु मन थियो।
आज स्पोन्सरको रूपमा हामी यता आयौँ, भिजिट पनि तपाईँको धेरै राम्रो रहेछ, यताको जडीबुटीहरू पनि सबै देख्न पाएँ।
केमिकल चाहिँ केही पनि युज नहुने रहेछ, सबै नेचुरल हर्ब्सहरूले बनेको यो तेल चाहिँ I am very excited beats.
Thank you Shrikesh.
के भन्नुहुन्छ? उयो निउदाइसँग एकछिन कन्सल्ट गर्नु पर्ला। त्यस्तो नराम्रो त देखेको छैन होइन, तर पनि गर्नुपर्छ भने गर्दा पनि हुन्छ। दाइ के भन्नुहुन्छ?
ल ल इन्दिरा, इन्दिरा एकचोटि गरौँ, एकचोटि गरौँ, त्यही भएर एकचोटि।
It's okay sir,
के नेचुरल छोड्छौ? त्यो पनि राम्रो छ, नराम्रो छैन, तिमीहरूलाई फेरि मनमा
गरे पनि हुन्छ दाइ।
तर मेरो विचारमा तर अहिले अब गर्दाखेरि त्यो नआउन सक्छ कि
यो जोय चाहिँ आउँदैन।
ल ल ठिक छ,
जस्तो छ ठिक छ,
ठिक छ, ठिक छ।
जोरदार ताली, जोरदार ताली।
दाइ हामी कृतज्ञ छौँ मदन दाइको लागि त्यसरी ताली। दाइ आइदिनु भयो।
तिमीलाई देखेर खुसी हुन्छ यो मेरो ह्याप्पी हार्ट।
भन्दिन भन्दिन।
अब चाहिँ रिजल्ट हुँदैछ, आखिर को आउट हुन्छ त?
बटम थ्रीमा
विकासलाई चेन्ज गर्नु।
तपाईँ मात्रै होइन, बबिता पनि पर्नुभयो। बबिताको पनि प्रस्तुति निकै नै दमदार थियो। बबिताको इनफ्याक्ट सधैँ नै प्रस्तुति एकदमै दमदार हुने गर्छ। मिलनको त कुरै छैन, मिलन पनि मैले पटक पटक भन्ने गरेको छु, नेपाल आइडललाई मिलन जस्तो प्रतिस्पर्धी चाहिन्छ। गङ्गा, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँ चाहिँ यो हप्ता सेफ हुनुहुन्छ। बबिता र मिलन तपाईँमध्ये जसको नेपाल आइडलको यात्रा टुङ्गिँदैछ त्यो नाम
विकास दाइ होल्ड होल्ड होल्ड
नाम हो
होल्ड।
बबिता, तपाईँ सेफ हुनुहुन्छ, मिलनको यात्रा टुङ्गिँदैछ। मिलन नेपाल आइडलको यात्रा कस्तो रह्यो एकपटक हामी हेर्छौँ।
सुजित दाइ, माइक अडियो खोलिदिनु न।
साजना वर्ल्डै।
म मात्र सङ्गीत हुँ।
के लागिरहेको थियो भने कुनै पनि एउटा यस्तो प्रस्तुति छैन जहाँ चाहिँ यो चाहिँ बिलो एभरेजको हो भनेर भन्ने कुनै पनि छैन। सबै अब्बल दर्जाका प्रस्तुतिहरू मिलनले यो मञ्चमा दिएका छन्।
ल, emotional moment for idol team.
सिक्समा पुगेर आउनु।
त्यही त टेन्सन। यता हाम्रो सुजन दाई उस भइसक्यो। यस विषयमा के भन्नुहुन्छ हाम्रो डाइरेक्टर साहब?
इमोसनल मोमेन्ट के भन्नु कम्पिटिसनको रुल हो, एकजना जानै पर्छ।
है?
आज मिलन गयो, हामी स्याड छौँ।
कस्तो पर्यो होला बर्थडे दिन?
त्यही त बर्थडेको दिन है। कस्तो लकले उस नदिएको, साथ नदिएको है। बर्थडेको दिन भए पनि यस्तो क्या।
नेपाल आइडलको अहिलेसम्मको यात्रा चाहिँ एकदमै राम्रो भएको थियो होइन, राम्रो भइरहेको थियो र एकदमै इन्जोय गरेँ। साथीहरू भाइ बहिनीहरू बनाएँ होइन, सबैजना मिल्ने थियो, एकदमै रमाइलो भयो। अनि हाम्रो मिन सर गुरु हुनुहुन्थ्यो होइन, हुनुहुन्छ उहाँ, अनि उहाँले एकदमै राम्रो सिकाउनु भयो, उहाँबाट पनि धेरै कुरा सिकेँ मैले र अनि त्यस्तै राम्रो भएर गयो, यस्तै छ। यहाँको यात्रा त मेरो टुङ्गे पनि होइन, मेरो साङ्गीतिक यात्रा त मेरो टुङ्गिँदैन र पनि यहाँबाट आउट हुँदा हुँदै पनि मैले मिस गर्ने भनेको चाहिँ यहाँको जति पनि मसँग हुनुहुन्थ्यो साथीहरू सबैजना होइन, सबैजना एउटा फ्यामिली जतिकै भएको थियौँ र त्यो फ्यामिलीसँगै बसिरहेको थियौँ र त्यो सबै मिस गर्छु। अनि हाम्रो मिन गुरु सर हुनुहुन्छ, उहाँलाई पनि मिस गर्छु, हाम्रो सुभाष दालाई पनि एकदमै मिस गर्नेछु र अनि हाम्रो यहाँ जजेसहरू हुनुहुन्छ सबैलाई एकदमै मिस गर्नेछु। मेरो अडियन्सलाई चाहिँ के दिन्छु भने मेसेज चाहिँ उहाँहरूले एकदमै राम्रोसँगले मलाई एकदमै माया गरिरहनु भएको थियो होइन, भइरहेको छ, आउँदो दिनहरू पनि गर्नुहुन्छ भन्ने एकदमै मलाई आशा छ। र म अब यहाँबाट आउट भए पनि केही गीतहरू आफ्नो निकाल्नेछु होइन, अनि दर्शकहरूलाई केही एउटा मेडिसिनको रूपमा एउटा मैले केही गीतहरू निकाल्न सक्छु, निकाल्ने कोसिस गर्नेछु र निकाल्छु पनि। र आशा छ हजुरहरूले मलाई यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने यही भन्न चाहन्छु।
अब एकैछिन ब्रेक, एकैछिनपछि फेरि आउनेछौँ।
नेपाल आइडल सिजन 6 का टप 5 फाइनलिस्ट, जोरदार ताली।
सर्ट भयो, त्यहाँ सर्ट भयो। ओहो, डर लाग्छ होला हौ, आगो लाग्छ होला, आगो।
A few moments later.
स्टेजमा आगो होइन यार।
आगो लाग्यो कि के भयो?
खट्टा गरेर चाहिँ यहाँ।
झन्डै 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 गयो, झन्डै यो नेपाल आइडल डढ्यो अहिले, झन्डै यो नेपाल आइडल डढ्यो।
यता चाहिँ हाम्रो डिरेक्टर साहब हुनुहुन्छ सुरेश पौडेल। उहाँ चाहिँ आज खासै राम्रो मुडमा हुनुहुन्न, सुट ढिला भइरहेको छ। सो म उहाँसँग कुरा गर्ने खासै हिम्मत राख्दिनँ।
हेलो,
हामी उठेर बसिरहेको
सुजित दाइलाई माइक अन गरिदिनु भन्नु न सुरेश सरको।
ठिक छ।
साजनले
काली बस। काली।
सुरेश सरको माइक अन गरिदिनु भन्नु।
काली।
सुरेश सरको माइक अन गरिदिनु भन्नु न।
ल ल ल।
न्युज सरबाट लिँदै गरौँ न। काली दाई।
हेलो। ए सुजित, पैसा काटिन्छ है मेरो माइक्रोफोन अफ गर्यो भने।
अब चाहिँ तपाईँहरू हाम्रो टप 5 कन्टेस्टेन्ट टप 5मा पर्दाखेरि कति खुसी छन् र उनीहरूको एक्सपिरियन्स कस्तो रह्यो यहाँसम्मको भन्ने कुरा सुन्नुहोस् है त।
यति खुसी लाग्यो, यति खुसी लाग्छ कि म रोएँ, त्यति धेरै खुसी लाग्छ भने चाहिँ म कति खुसी होला सोच्नु। यहाँसम्म आएँ होइन, अनि हजुरहरू सबैले मेरो फ्यान्स, मेरो सपोर्टरहरूले सबैले भन्नुहुन्छ कि तपाईँ नेपालको विनर हुनुहुन्छ भनेर होइन। त्यति सुन्दा पनि मलाई लाग्छ कि म विनर भएँ। अब त हामी 5जना नै विनर हो सबैजना होइन, सो that विनरै हो म, त्यही भएर thank you so much, thank you.
अब खोइ त्यो त अब भोलिको कुरा, अब अर्को हप्ताको कुरा हो, त्यही बेला थाहा होला कि। ठिकै खुसी लागेको छ, राम्रै ठिकै ठिकै। अब मभन्दा धेरै राम्रो राम्रो गाउन सक्ने दादाहरू निस्किनु भयो, त्यो कुराले चाहिँ धेरै चित्त दुख्यो होइन। अनि पुगेँ भनेर त्यो खुसी त छँदैछ, त्यसको पछाडि पनि धेरै दुःख लागेको छ कि, किनभने मभन्दा अलि हुन्छ नि धेरै सिकेको दादाहरू आउट हुनुभयो, धेरै दुःख लाग्यो त्यो कुराले चाहिँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दाखेरि नै आज म यो ठाउँसम्म आइपुगेँ होइन। Thank you so much भन्न चाहन्छु।
म एकदमै खुसी छु अनि मेरो नेपाल आइडल जर्नीको डे वानदेखि मलाई सपोर्ट गर्दै भोट गर्दै आउनुभएको मेरो सबैजना लिसनर्सहरूलाई thank you so much भन्न चाहन्छु म मेरो मनदेखि नै। अनि यसरी नै सपोर्ट गर्दै, के भनेको मैले, यसरी नै सपोर्ट गरिदिनु होला फिनालेमा पनि। अनि हामी फिनालेमा भेटौँ है त। घर जानु एकदमै एक्साइटेड छु म। अनि मेरो क्लास जानुको लागि, मेरो एकाडेमी अनि मेरो कलेज जानुको लागि, मेरो साथीहरू, फ्यामिली सबैजनालाई भेट्नुको लागि एकदमै एक्साइटेड छु। 2 महिना भयो हामी नभेटेको, नगएको। सिक्किममा जतिजना पनि मलाई अहिलेसम्म सपोर्ट गरिरहनु भएको मेरो लिसनर्सहरूलाई म यो भन्न चाहन्छु कि म छिट्टै सिक्किम आउँदैछु, हामी सबैजना भेट्नुपर्छ अनि सबैजनासँगै म फर्किन्छु होला नेपाल फिनालेको लागि। अनि त्यसको लागि एकदमै एक्साइटेड छु। Thank you so much everyone.
एकदमै खुसी लागिरहेको छ। This is very unexpected. First time Nepal आइडलको audition दिँदाखेरि डेफिनेटली फिनाले पुग्छु भनेर त अडिसन दिएको थिइनँ। Thanks to all the audience, जति पनि दर्शक श्रोताले हामीले हेरेर माया गरेर भोट गर्नुभयो, आशीर्वाद दिनुभयो, सपोर्ट गर्नुभयो, ती सम्पूर्ण दर्शकलाई धन्यवाद भन्न चाहन्छु। र आइडल पछिको पनि जुन चाहिँ यात्रा हुन्छ त्यो यात्रामा पनि यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि ठुलो आशा छ। र हजुरहरूको भोटले नै सायद के थाहा योपालि नेपाल आइडलको ट्रफी दार्जिलिङ पो जाने हो कि होइन। Please support, keep voting.
एकदम एकदमै खुसी लागिरहेछ। अलिकति हुन्छ नि बिलिभ चाहिँ गर्न सकिरहेको छैन यहाँसम्म पुग्यो भनेर। And it's finally coming to an end. एकदमै खुसी लाग्यो मलाई। मनदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। यति धेरै सपोर्ट गरिदिनु भयो। मलाई लागेको थिएन यति धेरै सपोर्ट आउँछ मेरो लागि भनेर। Thank you so much सबैजनालाई, इच एन्ड एभ्री वान, सबैजनाले मलाई जो जसले सपोर्ट गर्नुभएको छ सबैजना धेरै धेरै धन्यवाद।
त्यस्तो आउट हुँदा दुःख लाग्छ, तर फेरि त्यो भन्दै गर्दाखेरि 5जना चाहिँ फाइनलिस्ट भएको पनि खुसी लाग्छ। फेरि सबै आफ्नो बच्चाहरू हो, जो भए पनि अब विनर एकजना नै हुने हो होइन। यिनीहरू पाँचैजनालाई चाहिँ एकदम बेस्ट विसेस भन्न चाहन्छु। र उनीहरू जहिले पनि यो साङ्गीतिक यात्रामा सधैँ मिलेर हिँडोस्, सधैँ सहयात्रा गरोस् भन्ने चाहिँ मलाई आशा छ, गरोस् भन्ने पनि मेरो चाहना छ र उनीहरूले पक्कै राम्रो पनि गर्छ। आतुर भन्दा पनि फिनालेको लागि चाहिँ कसरी यिनीहरूलाई प्रिपेयर गराउने भन्ने चाहिँ मलाई त्यो लागिरहेछ। अब चाहिँ हुन्छ नि, अब लास्ट रिजल्ट देखाउने बेला भयो नि त, त्यसको लागि चाहिँ मलाई अब चाहिँ आतुर भन्दा पनि अब चिन्ता भइरहेछ कि कसरी अब कसरी के गर्ने, कुन कुन गीतहरू दिने, कसरी उनीहरूलाई कसरी तयारी गराउने हुन्छ नि, त्यो त च्यालेन्जिङको पनि कुरा हो नि त, त्यतातिर चाहिँ ध्यान गइरहेको छ। तर हामी राम्रो गर्छौँ, त्यो स्योर हो।
म चाहिँ पाँचैजना फाइनलिस्ट कन्टेस्टेन्टहरूलाई चाहिँ एकदम शुभकामना पनि भन्न चाहन्छु होइन। अब चाहिँ फाइनलमा अझ राम्रो गर्नु, अझ हुन्छ नि मान्छेले हेर्दा पनि वाउ भन्ने गरी चाहिँ प्रस्तुति दिनु।
रोल। ल आजको एपिसोड चाहिँ यति नै। हामीलाई पनि एकदम धेरै निन्द्रा लागिसकिसक्यो। अब मेन एपिसोड हेर्नुहोस्, निन्द्रा लाग्यो भनेर नसुत्नुहोस् नि फेरि। तपाईँहरू मेन एपिसोड हेर्नुहोस्, म चाहिँ सुत्छु किनकि मैले हेरिसकेँ एपिसोड।
कृष्णले हेऱ्यो, कृष्णले पनि हेरिसकिसक्यो। So good night, tata, bye bye. हा।